दर्शकबिन, गएको वैशाख 21 गतेबाट देशव्यापी प्रदर्शनमा आएको चलचित्र मनसराले आजबाट बक्स अफिसमा 16औं दिन पार गर्दैछ। आज 16औं दिन यो फिल्मको अकुपेन्सी अनि आज 16औं दिन यो फिल्मले कति बक्स अफिस कलेक्सन गर्न सफल होला त, त्यसबारे चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुपरस्टार नायक दयाहाङ राई, मिरुना मगर, प्रवीण खतिवडा, मेनुका प्रधान लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्र मनसरालाई उपेन्द्र सुब्बाले निर्देशन गरेका हुन्। सोसल ड्रामामा आधारित यो फिल्मलाई दर्शकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ भने बक्स अफिसमा पनि राम्रै कलेक्सन गरिरहेको छ। हुन त चलचित्र मनसराले अपेक्षित कलेक्सन गर्न सकेन, तैपनि अहिले जुन किसिमको कलेक्सन गरिरहेको छ त्यसलाई नराम्रो भन्न पनि मिल्दैन। निर्माण टिमको तर्फबाट पहिलो हप्तासम्मको मात्र अफिसियल कलेक्सन सार्वजनिक भएको थियो भने त्यसपछि यता कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भएको छैन। पहिलो हप्ता पार गरिसक्दासम्म 3 करोड 20 लाखको ग्रस कलेक्सन गरेको यो फिल्मले हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 15औं दिन पार गरिसक्दासम्म 4 करोड 50 लाख भन्दा माथिकै ग्रस कलेक्सन गरेको खबर आएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो त्यो त हेर्न बाँकी नै छ। र आजबाट चलचित्र मनसराले बक्स अफिसमा 16औं दिन पार गर्दैछ। आज 16औं दिन यो फिल्मको कलेक्सनमा जम्प देखिने भएको छ। आज शनिबार सार्वजनिक बिदा भएका कारण चलचित्र मनसराले बक्स अफिसमा राम्रै कलेक्सन गर्ने भएको छ। आज बिहानैदेखि कैयौं मल्टिप्लेक्सहरू हाउसफुल गरिरहेको छ। आज बिहान यो फिल्मको बिहानी अकुपेन्सी लगभग 10 देखि 15% सम्म देखिएको थियो भने नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 50% भन्दा माथिकै देखिने देखिएको छ। यसै कारणले चलचित्र मनसराले आज 16औं दिन बक्स अफिसमा लगभग 20 लाख भन्दा माथिकै ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। लगभग 1.5 देखि 2 करोडको बजेटमा निर्माण भएको यो फिल्मले यति बेला आफ्नो लगानी सुरक्षित गरेर नाफा कमाइरहेको छ र चलचित्र मनसरा 2081 को तेस्रो सफल चलचित्र बनिसकेको छ। दर्शकबिन, यदि तपाईँहरूले चलचित्र मनसरा हेर्नुभएको भए तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।